आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 23 गतेको राशिफल, शुक्रबारको राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। उसो त तपाईहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको राशिफल कस्तो रहेको छ जस्ताको त्यस्तै ताजा राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। तपाईको लागि शुभ अङ्क, शुभ दिशा, शुभ रङको कुरा हुन्छ, सहयोगी राशिको कुरा हुन्छ र आजको दिनमा कुन कुन पेसा र व्यवसायमा के के कामहरू गर्दा राम्रो हुन्छ र आजको लागि शुभ देवताको कुराहरू हुन्छ। त्यसैले शुभ अशुभ सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि हामीलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ र विक्रम सम्वत 2082 सालको राशिफल सुन्नको लागि हेर्नको लागि तयारी अवस्थामा रहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएप नम्बर रहेको छ 98 478 44 095। यो नम्बरमा हामीलाई सिधा म्यासेज वाट्सएपमा गर्न सक्नुहुन्छ र फोन गर्न सक्नुहुन्छ र ग्रहदशा यहाँहरूले जन्ममितिबाट आफ्नो सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको माझमा मेष राशिबाट चर्चा र परिचर्चा गरौँ। आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, तपाईको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। आँटी ताकीको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। बोलीको भरमा कामहरू बन्नेछन्, सहयोगीहरूले राम्रो साथ दिनेछन् र तपाईको लागि आफ्नो बौद्धिक क्षमता राम्रो हुनेछ। पढाइ लेखाइ आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ र आफूलाई फाइदा हुने ठाउँमा लगानी बनाउन सक्नुहुने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने मेष राशि राम्रो देखिन्छ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको तपाईको लागि आजको दिनमा 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ र त्यसैगरी सहयोगी राशि भनेको सिंह राशि, इष्ट देवता भनेको भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 8 पटक जप गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईको लागि आजको दिन सुखद र राम्रो देखिन्छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आँटीको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। नयाँ कामको प्रस्तावहरू आउनेछन्। पहिलेको सफलताले थप हौसला प्राप्त रहन सक्ने समय रहेको छ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। बौद्धिक क्षमता तपाईको राम्रो हुनेछ। आफ्नो व्यक्तित्वलाई निखारपन गर्न सक्नुहुन्छ र आजको दिनमा तपाई विभिन्न सभा समारोहमा सहभागी रहन सक्ने अवस्था रहन्छ। वृष राशि शुभ अङ्क 9, राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको हल्का रातो, शुभ दिशा भनेको पूर्व। सहयोगी राशि आजको दिन कन्या राशि सहयोगी रहेको छ। भगवती देवीको स्मरण गर्नुहोला। ओम जय भगवती नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईको लागि खर्च बढ्छ र घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आज विशेष गरेर छरछिमेक आफन्तमा समझदारी बढ्छ। साथीभाइहरूमा केही विवादहरू हुन सक्छन्। विदेश जानेहरूको लागि राम्रो र विदेशमा हुने व्यक्तित्व मिथुन राशि राम्रो रहेको छ। उपलब्धिको लागि केही सङ्घर्ष गर्नुपर्नेछ। उधारोमा कारोबार नगर्नुहोला, हतार नगर्नुहोला। मोबाइल हराउलान्, पैसा हराउलान्, यी विविध किसिमका समस्याहरू आइपर्न सक्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि मिथुन राशि हुनुहुन्छ तपाईहरूको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, सोचे अनुसारको आँटी ताकीको कामहरू प्राप्त गर्नुहरूको लागि दैनिक गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। शुभ अङ्क भनेको 5 रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको निलो र उत्तर दिशा तपाईको लागि शुभ। आजको सहयोगी राशि भनेको कुम्भ राशि, इष्ट देवता भनेको भगवान विष्णु, मन्त्र रहेको छ ओम विष्णुवे नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिन मिथुन राशि शुभ र राम्रो हुने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कर्कट राशि आजको दिन हिजो मेहनत गर्नुभएको थियो, मेहनतको फल आज प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी बढ्नेछ र तपाईँको आफ्नो विचार अभिव्यक्तिले धेरैलाई तपाईँले प्रभावित बनाउन सक्नुहुन्छ। दाजुभाइको सहयोग रहनेछ र तपाईँको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पछि फाइदा हुने काममा लगानी बढाउनु पर्ने समय रहेको छ र आजको दिनमा परिश्रम र मेहनत अनुसारको कर्ममा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेका छन्। केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् र तपाईको लागि आजको नाम दाम इनाम प्रतिष्ठा सवारी साधनको सुख र कार्यमा सफलता प्राप्त गर्ने कर्कट राशि राम्रो देखिएका छन्। अब हामीले कर्कट राशिको लागि आजको दिनमा शुभ अङ्क भनेको 2 अङ्क, राशिको स्वामी चन्द्रमा, सुन्तला रङ राम्रो, पश्चिम दिशा राम्रो, सहयोगी राशि मीन राशि, इष्टदेवी भनेको माता सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको लागि शुभ र राम्रो रहेको छ। सरकारी कामहरू बन्नेछन् र विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट हुनेछ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेका छन्। आजको दिन विगतमा लामो समयदेखि रोकिएका काम बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट हुनेछ। चिन्तन, अध्ययन र लेखनतर्फमा तपाईको राम्रो हुनेछ। लगनशीलताले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्ने, कार्यमा सफलता लिन सक्ने सुखद र राम्रो सम्भावना देखिएका छन्। सिंह राशि भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, घरेसी कार्य गर्न सक्नुहुन्छ, नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने समय रहेका छन्। आजको दिन शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी सूर्य, निलो रङ राम्रो, दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि मेष राशि, सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः। तपाईले यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। कन्या राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू भाग्य र कर्मले साथ दिन्छ। गुरुजन मान्यजन आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। सेवामूलक कार्यबाट कामहरू बन्नेछन् र आजको दिनमा समाजसेवामा तपाईको राम्रो हुनेछ। धर्म कर्ममा तपाईको मन जानेछ। कीर्तिमानी काम गर्न सक्नुहुन्छ। सानो प्रयासले पनि ठुलो कामहरू बन्नेछन्। सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा उच्च शिक्षा हासिल गर्न सक्ने समय रहेका छन्। नाम दाम इनाम र प्रतिष्ठा कुनै पनि कामको नेतृत्वदायी भूमिका लिनुपर्ने अवस्था रहेको छ। भविष्यको खोज अनुसन्धानको लागि अगाडि बढ्ने, भाग्य र कर्मले साथ दिने कन्या राशि राम्रो अवस्था रहेका छन्। जति पनि कन्या राशि हुनुहुन्छ 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह, निलो रङ राम्रो रहेको छ। त्यसैगरी पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि वृष राशि तपाईको लागि राम्रो रहेको छ। इष्ट देवताको रूपमा अनन्त भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, यहाँहरूको लागि आजको दिन खोज अनुसन्धानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। दौडधुपयुक्त कामहरू बन्न सक्ने अवस्था रहेका छन्। स्वास्थ्यको लागि आरबिआर खानपिनमा विशेष ख्याल गर्नुहोला। सवारी साधन चढ्दा चलाउँदा बहुतै ख्याल गर्नु, चोटपटकको सम्भावना रहेको छ र ठुलो आशा देख्दा घाटा र नोक्सानी हुन सक्ने सम्भावना बढी देखिन्छ। जहाँ अवसर ती चुनौती पनि रहेको छ भन्ने मान्यता रहेको छ। तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। नयाँ काम नगर्नुहोला, पार्टनरले धोका दिन्छन्, गरिरहेको कामलाई अगाडि बढाउनुहोला। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। बल होइन बुद्धिको प्रयोग गर्नुहोस् र अरूको भरमा होइन आफ्नो काम आफै गर्नुहोस्। अवश्य तुला राशि सफलता लिन सक्नुहुन्छ। तुला राशिको लागि 6 अङ्क राम्रो, राशिको स्वामी शुक्र, गुलाबी रङ राम्रो, उत्तर दिशा राम्रो। आजको सहयोगी राशि मकर, इष्ट देवता भनेको चण्डिका देवी, ओम चण्डिका देवाय नमः। यो मन्त्रलाई तपाईँले आजको दिनमा 7 पटक जप गर्नुभयो भने तुला राशि सफलता लिन सक्नुहुन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँको लागि वैवाहिक जीवन राम्रो हुनेछ, प्रेम सम्बन्ध राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ र आजको दिन पार्टनरको माध्यमबाट वृश्चिक राशि कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। रमाइलो भेटघाट हुनेछ। विगतमा लामो समय टाढिएका आफन्त साथीभाइसँग तपाईँको भेटघाट रहनेछन् र केही विशेष उपहार प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ, समाजसेवामा तपाईँको राम्रो रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि 9 अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल, शुभ रङ भनेको सुन्तले, शुभ दिशा पश्चिम। आजको सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानको पूजा गर्नुहोला। ओम हम हनुमती नमः। यो मन्त्र तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि शुभ र राम्रो रहेको छ। रोगबाट छुटकारा लिन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, शत्रुलाई सजिलै हराउन सक्ने सम्भावना रहेको छ। पहिलेका थप कार्यले हौसला प्राप्त हुने, सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। थोरै परिश्रम कामहरू बन्नेछन् र शत्रुलाई हराउने र आत्मबल बढ्ने, प्रतिस्पर्धामा जित हासिल रहन सक्ने समय रहेको छ। कुनै विवाद र मुद्दा मामिला थिए त्यो छिनोफानो हुन्छ र तपाईँको पक्षमा जित हासिल हुन सक्ने सम्भावना धनुराशि हुन्छ र आफूलाई मनपर्ने ठाउँमा लगानी लगाउनु पर्ने, भौतिक स्रोत साधन जुटाउनु पर्ने अवस्था रहनेछ। धनुराशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको तपाईँलाई 3 अङ्क राम्रो र शुभ रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, हल्का तपाईँले रातो रङ प्रयोग गर्नुहोला। पूर्व दिशा राम्रो छ। सहयोगी राशि मेष राशि। आजको दिन इष्टदेवता रुद्र भगवान, ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने धनु राशि सफलता लिन सक्ने सम्भावना देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम सम्बन्ध राम्रो रहेको छ। वैवाहिक जीवन तपाईँको लागि सुखद र राम्रो हुन सक्ने सम्भावना देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो रहनेछ र विद्यार्थी भाइ बहिनीहरू नयाँ ज्ञान नयाँ सिपहरू सिक्न सक्नुहुन्छ। आजको दिनमा नयाँ समाचार सुन्न सक्ने समय पनि मकर राशि रहेका छन्। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ र विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुहोला। आफूभित्र रहेको सिप क्षमता र ज्ञानहरूलाई प्रस्फुटन गर्दै दुनियाँलाई चकित बनाउन सक्ने सम्भावना रहेको छ। मकर राशि तपाईँ जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन 9 अङ्क राम्रो। राशिको स्वामी शनि, शुभ रङ भनेको हरियो, उत्तर दिशा राम्रो। आजको सहयोगी राशि वृष राशि, इष्टदेवता काल भैरव, ओम भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने मकर राशि शुभ र राम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन आजको समय तपाईँको लागि सुखद र राम्रो अवस्था रहने देखिन्छ। आजको दिन कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुहोला। विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्नुहोला, कामहरू बन्नेछन्। पार्टनरले धोका दिन्छन् र आफ्नो प्रतिकूल हुने खालका काम नगर्नुहोस्, अनुकूल हुने खालका कामहरू गर्नुहोस्। अरूको भरमा नपर्नुहोस्, आफ्नो काम आफै गर्नुहोस्। कृषि क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। राज्य पक्षबाट केही न केही साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। पहिलेका सम्झौताहरू तपाईँका विवादहरू हुन सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। कुम्भ राशि भविष्यमा सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। कुम्भ राशिको लागि 8 अङ्क राम्रो। राशिको स्वामी शनि ग्रह, रङ भनेको ध्वासी निलो रङ, उत्तर दिशा धेरै राम्रो। सहयोगी राशि मिथुन राशि। आजको दिन भद्रकाली देवीको स्मरण गर्न सक्नुहुन्छ। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कुम्भ राशि सफलता लिन सक्ने सम्भावना देखिन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिनमा नयाँ कामको थालनी गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्, दिदीबहिनीको सहयोग रहनेछ, दाजुभाइको सहयोग रहनेछ, साथीभाइको सहयोगले कामहरू बन्नेछन्। प्रयास गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। पछिसम्म फाइदा हुने काममा अगाडि बढ्न सक्ने, भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। रोकिएका कामहरू बन्नेछन्। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ र आजको दिनमा आफूलाई चाहिने कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आँटे ताकिएका कामहरू बन्नेछन्। तपाईँमा एक किसिमको जोस जाँगर, उमङ्ग र पराक्रम बढ्नेछ। खेल क्षेत्रमा राम्रो रहेको छ। चल अचल सम्पत्तिको प्रयोगबाट आजको दिन मीन राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। मीन राशि 3 अङ्क राम्रो। राशिको स्वामी बृहस्पति ग्रह, त्यसै गरी रङ भनेको पहेँलो राम्रो, दिशा भनेको पश्चिम दिशा राम्रो रहेको छ। आजको दिन सहयोगी राशि सिंह राशि, इष्टदेवता भनेको भगवान। तपाईँले चाहिँ शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 23 गते शुक्रबारको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। विक्रम सम्वत 2082 सालको वार्षिक राशिफलको लागि तयारी अवस्थामा रहनुहोला र जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि यो नम्बर 9847844095, 9809560557 तपाईँहरूले फोन गर्न सक्नुहुन्छ र वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, दैनिक राशिफल सफलता उन्मुख रहोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।